जय श्री राम, जय हनुमान जी महाराज। गुरुजी देवता के विशेष उपहार वा प्रसाद लगाउनु पर्छ भनेर धेरैले सोधे। मित्रहरू, अधिकांश महाविद्या देवतामा भयो। हनुमानजी र जी बाबा तपाईको भगवान विष्णु बने र 3-4 पासा लिनुहोस् जसलाई तपाई सुपारी प्रसाद बनाउन सक्नुहुन्छ, जो महाविद्यामा छ, जो नवदुर्गामा छ, तब तपाई ती सबैलाई सुपारी प्रसाद बनाउन सक्नुहुन्छ। र विधानमा मन्दिरमा नरिवल चढाउँदा बलिको व्यवस्थाको साटो प्रयोग गरिएको छ र नरिवलको प्रभाव पनि यज्ञ विधानको जस्तै हुन्छ। नरिवल एक किसिमले खप्परको प्रतीक हो भनेर मानिसहरूले बुझ्दैनन्, त्यसैले नरिवल दिइएको छ र नरिवल सबैलाई दिनु हुँदैन, विशेष गरी महिलाहरूलाई धेरैलाई दिनु हुँदैन। ठिक छ। र जायफल पनि धेरै मानिसहरूलाई दिनु हुँदैन, जस्तै साना बच्चाहरू, गर्भवती महिला वा महिला जसको चीज महिलालाई छिटो हुन्छ। यो ती पुरुषहरूलाई दिनु हुँदैन जसको नैतिकता छैन, अन्यथा दिने मनोवृत्ति तिनीहरूको विपरीत छ। दिने कुनै कुरा छैन, जुन प्रणाली क्षेत्रमा दिन सकिन्छ त्यहाँ कुनै समस्या छैन, महिलाले कसलाई दिन सक्छ। तर जुन पूजामा तिमीले राधा कृष्णलाई जल दिनु पर्दैन, याद राख्नुपर्छ कि जब हामी यसलाई काँडामा चढाउँछौं त्यो तुरुन्तै देवतामा पुग्छ र यदि यो गाईको गोबरको काँडा हो भने यो धेरै राम्रो हुन्छ, यसले तत्काल लाभ दिन्छ। यदि तपाई यसलाई कुनै विशेष देवतालाई दिन चाहनुहुन्छ भने सधैँ 3, 7 वा 11 लिनुहोस्। एक साथ मिलाएर त्यसमा राम्रो सानो कपूर राखेर जलाउनुहोस् र मन्त्रजप गर्नाले देवताको लागि कुनै महाविद्या प्राप्त हुनेछ। वा दोस्रो नियमले तिमीलाई अति विशेष बन गर्न भनेको छ, कुनै अर्थ देवताको लागि, सुखको लागि, सुखको लागि, लक्ष्मी आगमनको लागि, आफ्नो सबै काम शुद्धिकरण गर्नको लागि तपाईले चन्दनको चारा, चन्दन पाउडर, चन्दन पाउडरको एक सानो बिट लिनुपर्छ र तपाईले मिश्रण लिनुपर्छ, केही अधिक घिउ लिनुपर्छ, तपाईले राम्रो र कुनै पनि सुगन्धित धूप लिनुपर्छ। जे पनि सानो टुक्रामा बनाइन्छ यसलाई सानो टुक्रामा गर्नुहोस्। सखीको सूर्य आउँदछ, टाइट किटी नलगाउनुहोस् कि अधिक प्रयास गर्नुहोस्। करने सी धूप भी धूप है कि आप कांडा पर बड़ा से कांडा पर राख कर या हानकुन में लग कर के यह 108 आहुति है, थोड़ा थोड़ा थोड़ा, तब आप देखेंगे कि बहुत सारे साविद्या है। यह एक बहुत अच्छा एक्सपेरिमेंट है और जो कोई भी ऐसा कर सकता है। यसमा कुनै पनि समय नकारात्मक बिन्दु हुँदैन र लक्ष्मी प्राप्तिका लागि, लक्ष्मी प्राप्तिका लागि, सुखका लागि, सुखका लागि, सबै कुरा सिद्धिका लागि हो र धेरैले यो पनि गरेका छन्, धेरैले उत्तम पाएका छन् र तपाई यसको साथ कुनै पनि मन्त्रको जाप गर्न सक्नुहुन्छ। तपाई आफ्नो मनपर्ने मन्त्र जप गर्न सक्नुहुन्छ, तपाई आफ्नो गुरु मन्त्रको जाप गर्न सक्नुहुन्छ वा तपाईले साधनाको रूपमा कुनै पनि मन्त्र लिनुभएको छ, यो भएको छ, तपाई त्यो मन्त्रको जाप गर्न सक्नुहुन्छ। यसमा तपाईले यो मात्र गर्नुपर्दछ, जब पनि तपाई ला प्रयोग गर्नुहुन्छ तपाई धेरै शान्त कोठा हुनुपर्दछ। यो कोलालमा बिल्कुल प्रयोग गरिने छैन र यदि त्यहाँ कोही पनि आएन भने धेरै यो राम्रो हुन्छ, किनभने जब यो बलि दिइन्छ देवताको छाया देखिन्छ, देवताको दूत निश्चित रूपमा यसलाई तुरुन्तै लिन आउँछ र प्रयोगको प्रयास गरिएको छ, त्यसैले कुरा भनिरहेको छ। ती सबैलाई 2 देखि 4 दिन र 10 दिनमा केही न केही अनुभूति हुन्छ। यदि तपाई यो प्रयोग जारी राख्न सक्नुहुन्छ भने 27 दिनसम्म गर्नुहोस्, घरबाट नकारात्मक ऊर्जा बिल्कुलै कोही शान्ति नहीं होगी। सब तुम्हारे जय श्री राम, जय हनुमान जी बाबा होंगे।